नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा भने विदेशमा रहनुभएका नेपालीहरूको कथालाई विषयवस्तु बनाएर लेखिएका कथाहरूलाई समावेश गर्नेछु। आजदेखि भने कथा विदेशका श्रृङ्खलाहरू लिएर आउनेछु। सर्वप्रथम रोजगार, पढाई तथा विभिन्न सिलसिलामा रहनुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमन गर्न चाहन्छु। लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ विदेश यात्रा। यो कथा शोभा लामिछानेज्यूले लेख्नु भएको हो। यसलाई साहित्यपोस्ट.कमबाट साभार गरिएको हो। कथा विदेश यात्रा। शिक्षिकाको पेसामा 25 वर्ष बिताए। एकल महिला भएर पनि छोरालाई राम्रो शिक्षा र संस्कार दिएर हुर्काए। त्यही छोरा अहिले विदेशमा सेटल्ड भएको छ। 6 महिना अघि विदेशमा स्थायी सरकारी जागिर पाए। अब हजुर पनि आउनुहोस् भनेर मलाई जाने चाँजो पाँजो मिलाइदिएको थियो। जागिर राजीनामा दिए। पेन्सन पट्टा बनाएर घर रेखदेख गर्ने मान्छे खोजेर ठिक पार्न मलाई 6 महिना लागिहाल्यो। म पनि आधुनिक शिक्षित नारी भएकोले छोराले विदेशी केटी प्यामेलासँग माया बसेको कुरामा केही आपत्ति जनाइन। उनीहरूले विदेशमै बिहे गरे। मैले सहर्ष आशीर्वाद दिएँ। बुहारी विदेशी भए पनि सुवासिली छे। म हरेक पल्ट फोन गर्दा "When I will be a grand mom" भनेर सोद्धा "Mom, we will be blessed if you come" भनेर उत्तर दिन्थे। म उता आउने पक्का भएपछि मेरै लागि नेपाली भाषा पनि सिकिरहेकी छ रे। जीवनको पहिलो हवाईजहाज यात्रा, त्यो पनि अन्तर्राष्ट्रिय उडान। छोराले म लिन आउँछु पनि भनेको थियो, तर म पनि के कम, आउन सकिहाल्छु नि, पढी लेखेकी मान्छे हो भनेर गफ दिइहाले। तर मन कता कता डरले ठक्क फुलेको थियो। भदाभदैहरू एयरपोर्टसम्म छोड्न आएका थिए। त्यहाँबाट भित्र पसेपछि त गुन्टा गुडाउँदै यता र उता एक्लै बोर्डिङ, इमिग्रेसन आदि आदि। विमान चढेपछि एयर होस्टेसले सिट देखाइदियो। राम्रा राम्रा कलिला युवती मात्रै एयर होस्टेस हुन्छन् झैँ लागेथ्यो, तर यहाँ त अधवैसे मङ्गोलियन पुरुष पो रहेछ। सिटमा बसेर सिट बेल्ट कसे। विदेशमा छोरा बुहारी र नाति नातिनीसँगै घुमेको कल्पना गर्दै सफर काटे। एयरपोर्टमा छोरा लिन आइसकेको रहेछ। आफ्नै गाडीमा आफैले हाँकेर घर पुर्यायो। राम्रो चिल्लो सडक, गाडी चलेको हल्लेको पनि थाहै नपाई कैयौं किलोमिटर सरर घुट्न सकिने। भवनहरू पनि उस्तै अग्ला राम्रा, धुलोको नाम निशान नभेटिने वातावरण। यसै भएर पनि सितिमिति विदेशका नेपाली नेपाल नफर्कने। मनमा नै गुन्दै थिए। बुहारी गेटमै मलाई अँगालो हालेर स्वागत गर्न आई अनि एकैछिनमा नेपाली बुहारीले चाहिँ खुट्टामा ढोक पनि दिए। म खुसीले उसलाई उठाएँ र उसको गोरो चौडा निधारमा मुहाई खाएँ। हामी तिनैजना भित्र पस्यौं। मिठा तिता विगतका गफ गर्दै खाना खाएर निदायौं। एक हप्ता जति हामी सँगसँगै घुम्यौं। बुहारी राम्रोसँग नेपाली बोल्न जान्ने भइछन् र सबैले नेपाली भाषामै कुराकानी गर्यौं, हाँस्यौं, रमायौं। बिस्तारै दिनहरू बित्न थाले। मैले बुहारीलाई फेरि सम्झाएँ, म हजुरआमा कहिले भन्ने? As your wish mom, आज हामी जाँदैछौं इम्प्लान्टमेन्टको डेट लिन। छोरा बिहानै अफिस गइसकेको हुनाले बुहारी र म खाना खाइवरी सँगै निस्क्यौं। प्यामेलाको आफ्नै कार थियो। बाहिर एक पार्क छेउमा गाडी पार गरी उनले मलाई भनिन्, "Mom, you sit here for 10 minutes, म 10 मिनटमा फर्किहाल्छु, ओके?" ओके, मैले स्वीकार्दै भने। पार्कमा टहलिँदै छेउमा रहेको एउटा भव्य महलमा आँखा पर्यो। लेखेको थियो पब्लिक हेभेन, नेपालीमा उल्था गर्दा जनताको स्वर्ग। त्यतैतिर हेर्दै गर्दा छट्ट ढोकामा उभिएको गार्डको पोसाकी किशोरीको नाकमा फुली देखे। यी त पक्कै नेपाली या भारतीय हुनुपर्छ भन्ने अट्कल काटे र नजिकै गएर सोधे, "Hello, are you Indian or Nepali?" उनले मिठो मुस्कान छोड्दै भनिन्, "नमस्ते आमा, म नेपाली नै हुँ।" मन हर्षले गदगद भयो। अनि नानी, के अफिस हो यो? यो सरकारी वेश्यालय हो आमा। विश्वविद्यालय भन न, क्याम्पस हो। उनी मुखको चाम बाँधेर मौन रहिन्। एकैछिनमा भित्रतिरबाट एउटा गोरो किशोर आएर मेरो देब्रे हात समात्यो र भन्यो, "Hey gorgeous lady, may I be your partner for today's heaven journey?" यति भन्दै उसले मेरो हातको पछाडि चुम्बन गरिहाल्यो। धत्तेरेका, मर्न नसकेको मुर्दा, गाली गर्दै छट्ट हात ताने। गार्ड नानी आएर किशोरलाई गाली गर्दै भनिन्, "Don't bother her, she is my visitor, not the client." त्यसपछि उनले मलाई पार्कमै बसिरहन अनुरोध गरिन् र भनिन्, यो सरकारी वेश्यालय नै हो आमा, यहाँ पुरुष महिला दुवैका लागि रोजाइ अनुसारका यौन साथीहरू पाइन्छ। अघिको किशोरको व्यवहारले हजुरलाई अप्ठ्यारो लागेकोमा क्षमा चाहन्छु। हरे राम, के के देख्न पाइने रहेछ।
म भुतभुताउँदै पार्कमा रहेको कुर्सीमा थचक्क बसे। एकैछिनमा प्यामेला आई र गाडी स्टार्ट गरी, मम let's go. 10 मिनटपछि अर्को भवन मुनि रोकियो। झरेर यसो आँखा घुमाए। डिपार्टमेन्ट अफ चाइल्ड प्रोडक्सन लेखेको देखे। नेपालीमा उल्था गर्दा सन्तानोत्पादन विभाग हुने भयो। फाइनल्ली मम, हजुरको ग्रान्ड मम भन्ने ड्रिम पूरा हुने भयो। Today is my implanted day. मलाई आज यही भर्ना गर्छ र बच्चा मेरो गर्भमा पठाउँछ। प्रवीण बिजी छन्, so you will stay with me. गर्भमा बच्चा पठाउँछ? के तिमी प्राकृतिक तरिकाले आमा बन्न सक्दिनौ र? मम, यो स्टेटको रुल अनुसार प्राकृतिक रूपले आमा बाबा बन्न पाइन्न। सर्टेन इकोनोमिकल सेटलमेन्ट भएपछि यही आएर आफूलाई मनपर्ने बानी बेहोरा हुन सक्ने गुणको बच्चा इम्प्लान्ट गर्ने हो। It's like you choose flower from nursery. जस्तै हजुरले कुनै मनपर्ने फूलको बेर्ना लाएर आफ्नो बारीमा हुर्काउनुहुन्छ। म अवाक भएँ। वंश धान्ने नातिको कल्पनामा रहेकी मलाई यो के सुन्नु पर्यो? हो रहेछ, विदेश भनेको धर्म नष्ट हुने ठाउँ रहेछ जस्तो लाग्यो। तर पनि नियम र छोराछोरीको इच्छा स्वीकार्नै पर्यो। त्यस दिन हाम्रो घरमा भव्य पार्टी भयो। प्यामेलाको पाठेघरमा बच्चा सरेछ, अर्थात् सकुशल इम्प्लान्ट भएछ र पहिलो पटक उनको पेटभित्र चलेछ। खुसियालीको माहौल, गाना बजाना, खानापिना रमाइलो भयो। भोलिपल्ट प्यामेलालाई हल्का रगत देखियो रे। डाक्टरलाई फोन गरिन्। घरमै बेड रेस्ट गर्ने सल्लाह दियो। छोरा प्रवीण पनि श्रीमतीको स्याहार सुसार गर्न घरमै बसेर अफिसको काम गर्न मिल्ने रहेछ। अब हामी तिनैजना घरमै रमाइलोसँग दिन काट्न थाल्यौं। एक रात अचानक मेरो निन्द्रा टुट्यो। पल्लो गेस्ट रुममा सिसा फुटेको जस्तो आवाज आयो। म प्यामेला लडिन् कि भनेर हत्तपत्त निस्किएँ। गेस्ट रुमको ढोकाबाट एक अर्धनग्न किशोरी रिसमा भूतपुताउँदै बाहिर निस्के। I have paid for you and you damn fell asleep without satisfying me. I will complain you, damn it. ऊ निस्केर गई। पछि पछि भित्री लुगा मात्र लगाएर प्रवीण निस्कियो। अर्को ढोकाबाट प्यामेलाले पनि यो दृश्य देखिरहेकी थिए। केही दिन हामी सब चुपचाप भयौं। कोही केही बोलेन। मैले एक दिन आँट गरेर बुहारीलाई सोधेँ, I'm sorry dear, you must be hurt. खासमा सबै पुरुष धोकेबाज हुने रहेछन्। मेरो छोरालाई गतिलो संस्कार दिए भनेको त ऊ पनि ब्याड रहेछ। तिम्रो गर्भावस्थामा यसरी अर्कीलाई घरमै ल्याउने हो त? Forget it mom, it's not his fault. तिमीले उसलाई माफ गर्यौ? तिमीहरू बीच अन्डरस्ट्यान्डिङ भयो त? या मम, उहाँले त आफ्नो काम मेहनत साथ नै गर्नुहुन्छ। गर्नु त्यस दिन थाकेर निदाउनु भएछ। क्लाइन्ट रिसाइन। काम? क्लाइन्ट? होइन, के काम गर्ने हो र प्रवीणले? सरकारी जब भनेको होइन? सरकारी नै हो। He is a high class male prostitute, I mean gigolo. के भनेको? म छाँगाबाट खसे जस्तै भएँ। हो मम, उसले धनी धनी केटीहरूलाई सन्तुष्ट पार्नुपर्छ, यही जागिर हो। अरे भगवान, जति नै आधुनिक भए पनि आफ्नो सन्तान वेश्या भएको म देख्न चाहन्नथे। त्यो पनि छोरा पुरुष वेश्या अनि घरमै ग्राहक। थुक्क छँदा खाँदाको जागिर राजीनामा दिएर यो नरकमा म किन आएँ? म तिमीहरूसँग अब एकछिन पनि बस्न सक्दिनँ। म झटपट मेन गेटबाट बाहिरिएँ। पछाडि प्यामेला रुँदै थिए, Please stop mom, I beg you for your grandson. कुन कुकुर कुकुर्नीको बिउ हो? मेरो नाति होइन, त्यो चाहिएन। म भयभरको शक्ति लगाएर फटाफट बाहिरिएँ। Praveen, please stop your mom, she is gone. Pamela चिच्याउँदै थिइन्। एकैछिनमा छोरो पछाडिबाट मलाई भेट्टायो र च्याप्प मेरो कम्मरमा समात्यो। प्लिज मम, नजानु, यसरी हतारमा डिसिजन नलिनु, हामी सल्लाह गर्न सक्छौँ। म यो जब चेन्ज गरौँला। अब चेन्ज गरे के नगरे के, तिमीहरू मर्यौ मेरा लागि, छोड छोड। मैले जोडले उसको हात छुट्याउन खोजेँ, तर जति बल गर्दा पनि सकेन। एकैछिनपछि त्यही मङ्गोलियन एयर होस्टेस आएर कुममा थपथपाउँदै भन्यो, any problem ma'am? Do you want to remove seat belt? May I help you? कथा विदेश यात्रा, कथाकार शोभा लामिछाने। लागौं कथा विदेशको श्रृङ्खलामा अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ विदेश जाने रहर। म ओछ्यानमा डङरङ्ग लडिरहेको छु ढोका थुनेर। मेरो नियति पनि यसरी नै थुनिएको छ। जहाँ गए पनि अभावले बाटो छेक्छ। आफू ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने झैँ भएको छ। अहो, विदेश जाने सपनामा कति ऋण भइसक्यो, कसरी तिर्ने होला? गाउँको घरखेत केही बाँकी छैन। बुबा पनि आजित भइसक्नु भएको छ। छोरो अमेरिका जाने भयो भनेर गाउँमा भन्नुभयो। गाउँभरि हल्ला छ म अमेरिका गएको भनेर। तर यता आफू भने न समाउने हाँगो न टेक्ने ठाउँ पाएर बिचल्लीमा छु। विदेश जाने धुनमा न पुर्ख्यौली जक्का बाँकी रह्यो, न पैसा, न त कमाई खाने कुनै सिप सिकियो, न त पढाइ नै पूरा गरे। खाने र सुत्ने ठाउँ बडो मुस्किलले एडजस्ट भएको अस्तव्यस्त कोठा। विदेश जान सपनाको बिउ उमार्न यहाँ 3 वर्ष पहिले बस्न आएको थिएँ। महिनामा 1500 तिर्ने गरी। समयमा पैसा तिर्न नसक्दा घरबेटीको धम्की र गाली कति खाएँ खाएँ।
त्यसको हिसाब किताब छैन। त्यो अपमान सम्झेर के पो गर्नु। मलाई अमेरिकाप्रति घृणा लागेर आयो, क्यानाडाप्रति पनि। यस्तो पनि हुन्छ। त्यति राम्रो डकुमेन्ट बनाएको। दिनेशको भिसा आयो, मेरो आएन। ठूलो देशको भिसा शुल्कबाटै पैसा कमाउने दाउ पो हो कि? नत्र किन लाखौंको भिसा रिजेक्ट गर्छन्? यिनीहरू यसै गरी गरिब देशको पैसा लैजाने रहेछन्। जर्मनीमा जान सजिलो छ। जर्मनी बोल्न जानेपछि काम पनि पाइन्छ भन्ने लहै लहैमा बेकार लागिछु। गाउँको जग्गा सबै सकियो, मेहनत पनि गयो। त्यति मेहनत गरेको भए बीएससी पास हुन्थे, सानोतिनो नोकरी त यहीँ पाउँथे नि। थुक्क मेरो बुद्धि। भिसा आइहाल्छ, किन पढ्नु भनेर पढाइ छोडे। तर कुनै पनि देशले भिसा पत्याएन। जर्मनीमा त पक्कै भिसा लाग्छ भन्ने थियो, तर घुँडामा मुन्टो राखेर घुक्क घुक्क रोएँ एक्लै। कसलाई पो वेदना सुनाऊ, सबै पराए नै पराए। आमाको काखमा घोप्टिएर रुन पाए पनि हुन्थ्यो। कोठाबाट बाहिर निक्लन, खाना पकाउन जागर छैन। मलाई किन किन सबै मानिसप्रति रिस उठ्यो। आफन्तसित पनि रिस उठ्यो। तिनीहरूले किन मलाई सहयोग गरेनन्? मन कुडियो। पैसा खर्च नगर्न मात्रै सल्लाह दिएको भए यो दिन त देख्न पर्दैन थियो। अब कुन मुखले गाउँ जाने, के काम गरेर घर जग्गा निखन्ने? कपडा मैला छन्, धुन मन छैन। धारामा पानी आउँछ, लिन जाने आँट छैन। कहिलेकाहीँ खान मन लाग्दा अरूको आँखा छलेर मात्र पसल जान्छु। ल्याएका खानेकुरा पनि मन नलागी नलागी मुखभित्र छिराउँछु। भोक भन्ने चिज पनि गजबैको हुँदो रहेछ। खानेकुरा भएर पनि खान नसकिँदो रहेछ। कुनै बेला ढुङ्गा मुढा पनि खान सक्छु जस्तो लाग्थ्यो। अहिले मुखबाट घाँस छिराउँदा पेटसम्म पनि जान गाह्रो मानिरहेछ। समय बित्दै गयो। एक दिन कोठाको ढोकाबाट टकटक आवाज आयो। डराउँदै डराउँदै गएर बिस्तारै ढोका खोले। भानिज दाई हाँस्दै छिर्नुभयो। मैले एकोहोरो हेरिरहेँ। उहाँले के छ भाइ, सन्चै छ भन्दै खाटमा गएर बस्नुभयो। उहाँले मलाई र मेरो व्यवस्थालाई अनि मेरो अडबाङ्गे इच्छालाई जिस्काए जस्तो लाग्यो। धेरै दिनदेखि मेरो मनभित्र आक्रोश उम्लिरहेको थियो। त्यो पोख्न पाइरहेको थिएन। खै के भयो के? मैले आफूलाई सम्हाल्न सकिनँ। मैले उहाँलाई झम्टिएछु। उहाँ चेक्दै हुनुहुन्थ्यो क्यारे। त्यही बेलामा मलाई बेसरी रुन आयो। भैँमा बसेर रुन थाले। उहाँ आएर फकाउन थाल्नुभयो। म मजाले हाँसेँ। उहाँले खाटमा सँगै बस्न बोलाउनु भयो। म उठेर आफ्नै सर्ट च्यात्न थालेँ। हरि भान्दाई फुत्त भागेर कोठा बाहिर निस्किनु भयो। भान्दाई मसँग डराए भन्दै म खुसी भएँ। फेरि के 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 भन्दै बेडमै सुते। घरबेटीका बाउछोरा र हरि भान्दाई मेरो कोठामा फेरि आए। म झन् डराएँ। उनीहरूले मलाई समातेर होसियारीपूर्वक मेरै लुगाले मेरा हात गोडा बाँधिदिए। म रुँदै कराउँदै थिएँ। तान्द्राङ तुन्द्रुङ पार्दै बोकेर बाहिर लगे। एकैछिनमा मलाई ट्याक्सीले लगनखेल मानसिक रोग अस्पताल पुर्यायो। अस्पताल बसेर 15 दिनको औषधि उपचार गरेपछि बल्ल म निको भएर डिस्चार्ज भएँ। अस्पतालबाट निस्केकै दिन भान्दाईले मलाई घर लगिदिनु भयो। बाबुआमालाई मेरो सबै कुरा उहाँले भनिदिनु भयो। ऋणको चिन्ताले हाड छाला भएका उहाँहरू थप चिन्ताको भुमरीमा पर्नुभयो। डाक्टरले 2 महिना लगातार खानु भन्दै औषधि दिएका थिए। म बुबाको निगरानीमा बसेर औषधि खान थाले। पल्टनका जागिरे हरिभान्दाई बिदा नमिल्ने भएर होला भोलिपल्टै काठमाडौँ फर्कनुभयो। 2 महिनामा म पूर्ण रूपमा स्वस्थ भएँ। आमा बुबा खुसी देखिनुभयो। सुकेर दाउरा जस्तो भएको मेरो ज्यान अलि हेर्न हुने भयो। विदेश जान नसकेकोमा मलाई जति चिन्ता थियो त्योभन्दा धेरै छोरो विदेश पठाउन नसकेकोमा आमा बुबालाई चिन्ता रहेछ। किनकि घरमा जो इष्टमित्र आए पनि मेरै बारेमा सोद्धा रहेछन्। गाउँलेहरूले कुरा काटेको त कति हो कति। यो कुरा मलाई थाहा थिएन। आमाले भनेर थाहा पाएँ। म बिरामी भएर घरमा बस्दा पनि घरमा आउनेले विदेश गयो भने होइन छोरा, खै त यतै रहेछ त, कि विदेश गइकन आयो? यस्ता प्रश्नै प्रश्नले हैरान पार्थे। बुबा आमा शिर निहुराएर चुप बस्नुहुन्थ्यो। मलाई भने चिथोर्न मन लाग्थ्यो, तर यस्तो गर्न सक्दिनथिएँ। जसरी पनि अब छोरो विदेश नै जानुपर्छ भन्ने मान्यतामा बुबा आमा पुग्नु भएको रहेछ। तर विदेश जाने मेरा सबै ढोकाहरू बन्द भइसकेका थिए। सके जति प्रयास गरेकै हो, तर भाग्यमा नभएपछि कसको के लाग्दो रहेछ र। विदेश जान खोज्नु पहिला मेरो रहर थियो, अब बाध्यता बन्यो। गाउँमा बस्दा खोजपेच र छेडछाडले मलाई पुनः डिप्रेसन होला जस्तो भयो। घर बाहिर जाउँ, कोही साथी छैन। घरमा बसौँ, पीरको भारी मात्रै छ। बुबाको पीडा र आमाको अवस्था देख्दा म के गरौँ भन्दै मुरमुरिन थाले। त्यसबाहेक मैले गर्ने नै पो के सक्थे र। म गाउँ आएको 4 महिनापछि हरि भान्दाई फेरि मलाई भेट्न आउनुभयो। म खुसी भएँ। भोलिपल्ट बिहान भान्दाईले लामो भूमिका बाँधेर मेरो बिहेको कुरा गर्नुभयो। उहाँले भन्नुभयो, हेर भाइ, जे भयो भयो, अब घरबार गर्नुपर्छ। तिमीमाथि त्यत्रो जिम्मेवारी थपिएको छ। नाइ दाई, तपाईँलाई मेरो अवस्था र घरको बारेमा थाहै छ। यस्तो अवस्थामा बिहे गर्नु भनेको झन समस्या थप्नु हो। मैले उहाँको कुरा नटुङ्गिँदै इन्कार गरेँ। मेरो कुराको बिचैमा बुबाले भन्नुभयो, हेर छोरा, अहिले त 27 वर्षको भइस, अब पनि बिहे नगरे कहिले गर्छस्? सहरमा भान्जालाई एउटा नर्स केटीको कुरा आएको छ। केटीको अस्ट्रेलिया पढ्न जाने भिसा लागेको छ रे। ऊ चाहिँ बिहे गरेर मात्र विदेश जाने रे। उसैको भिसाबाट लोग्ने स्वास्नीकै पिआर पनि पाउँछ रे। भान्जाले तेरै लागि यो राम्रो कुरा लिएर सहरदेखि आएका हुन्। म पिआर पाउने कुरामा अलि आकर्षित भएँ। मनको कुनामा विदेशको लोभ भरिभराउ छँदै थियो। मेरो ध्यान तानियो। भान्दाईले भन्नुभयो, सुन भाइ, भिसा पाएर पनि पैसा नभएकाले यी नानी अस्ट्रेलिया जान सकिनछिन्। अब लागेको पैसा मामाले दिनुहुन्छ। जात मिल्ने, पढे लेखेकी, विदेशमा लोग्ने समेत लान सक्ने केटी हो यो। अब तँलाई अरू के चाहियो त, भन त। बुबाले अझ जोड दिँदै भन्नुभयो, यसले तँलाई अस्ट्रेलिया लान्छे, त भिसा पाएर ढुक्कले विदेश जान पाउँछस्। हामीलाई पनि गाउँले जोरीपारीका अगाडि छोरो अस्ट्रेलिया गयो भनेर नाक जोगाउन सजिलो हुन्छ। उता गएपछि एउटाको कमाई हामीलाई पठाउन सक्छस्। त्यसैले बाबु त नाइ नभन्, त अब त्यही केटी बिहे गरेर विदेश जानुपर्छ, नत्र कसरी तिर्छस् यति धेरै ऋण। बुबाको कुरा ठिकै लाग्यो। ऋण तिर्न पनि त विदेश जानै पर्नेछ। यता भिसाको झन्झट पनि नहुने र सजिलै अस्ट्रेलिया जान पनि पाइने। मैले हुन्छ, उसो भए म त्यही केटीसँग बिहे गर्छु भने। रमिला रहेछ उसको नाम। मैले उसको अनुहारै नहेरी विवाहका लागि हुन्छ भनिदिएँ। केटो विदेश जानेछ भनेपछि रूप नभए पनि छोरी दिने र केटी पनि राजी हुने समाजमा मलाई अस्ट्रेलिया लाने केटीको अनुहार किन हेर्नु पर्यो र जस्तो लाग्यो। त्यसमाथि भान्दाईले हेर्नै नहुने केटी भए किन प्रस्ताव ल्याउनुहुन्थ्यो र भन्ने विश्वास पनि भयो। केही इष्टमित्र र दाजुभाइहरू मात्र जम्मा भएर एक हप्ताभित्रै हाम्रो विवाह भयो। बिहे लगतै उनको लागि अस्ट्रेलिया जाने प्लेन टिकट, ट्राभल चेक र केही अत्यावश्यक कपडाहरू बुबाले किनिदिनु भयो। विवाह भएको 5 दिनमा मेरो श्रीमती रमिला अस्ट्रेलिया हिँडिन्। म डिपेन्डेन्ट भिसा कुरेर घरमै बसेँ। उनी अस्ट्रेलिया गएपछि मेरो भिसा एप्लाई भयो। 6 महिनामा भिसा पनि आयो। भिसा हातमा परेको दिन म अति नै खुसी भएँ। मेरो जिन्दगीको सबैभन्दा ठूलो सपना पूरा गरिदिएकोमा रमिलालाई फोन गरेर खुसी बाँड्दै धन्यवाद दिए। उनले पनि खुसी हुँदै टिकट काटेर छिट्टै आऊ भनिन्। बुबा आमाको पनि खुसीको सीमा रहेन। हतार हतार हरिभान्दाई बोलाएर टिकटसहित आवश्यक किनमेल गर्यौं। हिसाब गर्दा म उठ्ने दिनसम्ममा हाम्रो सम्पत्तिको नाममा परिवारका सदस्यको ज्यान मात्र बाँकी रह्यो, अरू सबै सकिएछ। परिवारकै सम्पत्ति सकेर श्रीमतीसँग अस्ट्रेलिया आनन्दसँग बस्ने र पैसा कमाएर नेपाल पठाउने उद्देश्य राखेर आज म उठ्दै थिएँ। जाने बेलामा काठमाडौँ एयरपोर्टमा मलाई बिदा गर्न ससुराली र घरतिरका धेरैजसो जम्मा भए। आँखाभरि आँसु, मनभरि खुसी बोकेर जम्मा भएका सबैजनासँग बिदा भए। जहाज आकाशिएर एकनासले उड्दै थियो। मेरो मन पनि उसैको रफ्तारमा विभिन्न कुरा बोकेर दौडियो। श्रीमतीसँग विदेशमा बसेर बिताउने जीवनका मिठा पलहरूको झट्का करेन्ट झैँ दिमागमा बारम्बार ठोकिए। म आनन्दित हुँदै गएँ। मलाई रमिला जुटाइदिने भान्दै र मेरा लागि सम्पत्ति त्याग गर्ने आमा बुबाप्रति ऋणी हुँदै भावी जीवनका सुन्दर योजनाहरू बुन्दै बाटो छुट्याएँ। दुबईमा 5 घण्टाको ट्रान्जिट थियो। त्यो समेत 17 घण्टाको पट्यार लाग्दो यात्रा सकेर मेरो सपनाको देश र मनकी रानी भेट्न अस्ट्रेलियाको ताजमेनिया एयरपोर्टमा ओर्लिएँ। यहाँको सिस्टम केही थाहा छैन। प्लेनबाट ओर्लिएर कता लाग्ने हो त्यो पनि थाहा छैन। ट्रान्जिटमा झण्डै हराएको थिएँ। तै एउटा नेपाली भेटियो र सजिलो भयो। अब त्यहाँ को होला, कसरी बाटो पत्ता लगाउने? जमिन मुनि र जमिन माथिको ट्रेन र बस हुँदा रहेछन्। कुन रुटमा कता जाने हो, कसरी पत्ता लगाउने? मनमा दुविधा छँदै थिए। रमिला पहिल्यै आइसकेकीले उनलाई थाहा होला भन्ने भयो। म अलिक ढुक्क भएँ। प्लेन ल्यान्ड गरेपछि अन्यल र उत्साह एकैसाथ आयो। आफ्नो लगेज लिएर म बाहिर निस्किएँ। रमिला मलाई पर्खेर बसेकी रहेछन्। मेरो हर्षको सीमा रहेन। दौडँदै गएर प्रेयसीलाई धित मर्ने गरी अँगाल मारे। आँखाबाट खुसीका बलित्र धारा झरे। रमिला, मेरो प्राण, आज साँच्चै जीवन सार्थक भएको महसुस भयो। यो सबै खुसी तिम्रो कारणबाट प्राप्त गरेको छु। धन्य छौ तिमी, मैले भने। तर अँगालोमा न्यानोपन पाइन, अपनत्व समेत थिएन। मेरा लागि यति धेरै गर्ने जीवन सङ्गिनीको चिसो व्यवहारले मन अलिक सशङ्कित भयो। तर आफूलाई सम्हाले, विदेशतिर यस्तै होला भनेर चित्त बुझाए। उनले चिसो स्वरमा भनिन्, कति बेर हक गरेको, अब छोड। मेरो खुसीमा उनको साथ थिएन। म अचम्मित भएँ, तर मैले कारण सोधिनँ। मेरो मनमा कुनै शङ्का पनि भएन। सामुन्नेमा उभिएर जब म उनको आँखा निहाल्न थालेँ तब उनले भनिन्, राम्रोसँग आयो होइन? बीचमा केही असजिलो त भएन? मैले हाँस्दै भने, अह भएन, राम्रैसँग आए। छोटो मौनतापछि उनले भनिन्, ल जाउँ हिँड। म लगेज गुडाउँदै उनलाई पछ्याएँ। हामी पार्किङमा पुग्यौँ। त्यहाँ एकजना युवक BMW sedan car लिएर बसेका रहेछन्। हामीतिर हेर्दै उनी मुस्कुराए। रमिलाले गाडीवालासँग मेरो परिचय गराइन्। He is Kamal from Nepal. मैले नमस्ते गरेँ। उसले हाँस्दै भन्यो, oh nice to meet you, बाई the way, म दिनेश, म यहीँ बस्छु, एकाउन्ट फर्म छ मेरो। म उसँग थप बोल्न खोज्दै थिएँ। रमिलाले मलाई रोक्दै भनिन्, कमल सुन, he is my best friend and he is wealthy. Okay Ramila, I appreciate, thank God, मैले भने। हामी सबै गाडीमा बस्यौं। गाडीले रफ्तार लियो। गाडी दौडिएसँगै रमिला बोल्न सुरु गरिन्। म एकहोरो सुनिरहेँ। सुन कमल, दिनेशजी यता आएको 15 वर्ष भयो। उहाँलाई यहाँ नभेटेको भए म सुसाइड गरिसक्थेँ होला। जुनसुकै प्रब्लममा पनि मलाई उसैले बचायो। म अहिले उसैको अफिसमा काम गर्छु। यहाँ आएपछि उसँग परिचय भयो। ए हो र, thank you Dineshji, मैले भने। उत्तर आएन। दिनेशले एकैछिनमा रोकिएर भन्यो, भिसाको पेपर खै रमिला? अँ साँच्ची, यो तिम्रो भिसा पेपर हो। लौ, यो 2 वर्षको भिसा दिनेशले उसकै अफिसबाट लगाइदिएको हो। अब मान तिम्रो टिआर भइसक्यो। दिनेशले भन्यो, यो पेपर जतनले राख्नु, हरायो भने धेरै झन्झट हुन्छ। रमिलाले दिएको पेपर मैले समाएँ। उनले एकछिन रोकिएर फेरि भने, अब 2 वर्षसम्म तिमीलाई अस्ट्रेलियामा काम गर्न, पैसा कमाउन कुनै समस्या हुँदैन, तर तिम्रो र मेरो विवाद हुनुहुन्न। मेरो असहमति भयो भने भन्न सक्दिनँ। सायद तिमीलाई थाहा छैन, यो देशको कानुन महिला मैत्री छ। महिलामाथि औँला उठाउनेले जेल जानुपर्छ। बेप्रसङ्गको यिनको यो कुराले म अचम्भित भएँ, तर केही बोलिनँ। भेट्ने बित्तिकै अर्काको अगाडि यी सब कुरा रमिलाले किन सुनाइन्? भेट्न साथ यो सब कुराको जानकारी किन दिएको होला? मनमा कुरा खेल्न थाल्यो। यतिकैमा हामीहरू कोठा आइपुग्यौं। दिनेशले हामीलाई घरको अगाडि ओह्रालिदिए। म लगेज गुडाउँदै रमिलाको पछि पछि कोठामा गएँ। कोठामा आवश्यक सबै फर्निचरहरू थिए। ढोका खोलेर लगेज राख्न साथ उनले मलाई रुमको बारेमा सबै कुरा बताइन्। पानी, बत्ती, फोहोर, ग्यास, वासिङ मेसिन, किचन, बाथरुमको ह्यान्डलदेखि पैसा तिर्ने तरिकासम्म सिकाइन्। कोठामा उनले लगाउने जुत्ता र कपडा देखिएन। आश्चर्य मान्दै मैले सोधेँ, रमिला, तिम्रो दराज कता छ त? यो मेरो पासपोर्ट र ट्राभल चेक तिम्रो लुगा गहनासँगै जतनले राखिदेऊ न। अचम्म, उनी त रिसाउन पो थालिन्। के तिमीले मसँग तिम्रो बुबाले किनिदिएको लुगा गहना खोजेको हो? हो भने सुन, मलाई दिएको खर्चको सट्टा मैले तिमीलाई टिआर भिसा लगाएर यहाँसम्म ल्याइदिएकी छु। मेरै कारणले विदेश आउने तिम्रो सपना आज पूरा भएको छ। होइन, किन रिसाएकी? मैले तिमीले के गरेनौ भनेको छु र? उनी अझै चिच्याइन्। अब मेरो सबै कर्तव्य पूरा भयो। तिमीले चाहेर पनि विदेश जान नसकेको र म पनि खर्च नभएर यता आउन नसकेको अवस्थामा तिम्रो र मेरो बिहे भएको हो। मैले रोक्न खोजेँ, उनी रोकिएनन्। हाम्रो बिहेले हामी दुवैका आफ्ना आवश्यकताहरू पूरा भएका छन्। त्यसैले मसँग अब लोक्नेको हैसियत नखोज। रमिला, के कुरा गरेकी? के यो सबै ड्रामा हो? हो, सत्य यही हो। अरूले त यसरी यहाँ ल्याएपछि व्यवस्था गर्छन् वा बिचल्लीमा पार्छन्, तर मैले तिमीलाई काम र कोठाको व्यवस्था गरिदिएकी छु। यो पराई मुलुकमा यति गर्ने मान्छे पाउनु पनि अहोभाग्य हो। अब यो कोठा तिम्रो मात्र हो। मैले 1 महिनाको भाडा तिरिदिएकी छु। तिमी यही कोठामा बस्नेछौ। तिमीलाई मैले काम पनि खोजिदिएकी छु। यो काम गर्ने ठाउँको ठेगाना हो। भोलिबाटै काममा जान सक्छौ। राख, अब म जान्छु। यसपछि मलाई डिस्टर्ब नगर्नु। मैले उनलाई जानबाट रोकेँ। उनी बोल्दै गइन्, तिमी प्रष्ट भए हुन्छ। दिनेश मेरो श्रीमान हो, नेपालबाट आएपछिको बोयफ्रेन्ड। मलाई अब पिआर आवश्यक छ, जो उसले पूरा गर्न सक्छ। म आजसम्म तिम्रो उपस्थिति कुरेर बसेको हुँ। अब भोलि हाम्रो म्यारिज फाइल पेश हुन्छ। पहिला म यहीँ बस्ने भएकोले इन्क्वायरी हुन सक्छ। तिमीले कुनै कुरामा अब्जेक्सन नगर्नु। मैले जे भन्छु त्यही मान्नु, अन्यथा 2-4 दिनमै नेपाल फर्केर जानु पर्ला। होस पुर्याउनु। मैले बोल्ने मौकै पाइनँ। ल त भाइ, केही समस्या परेमा मलाई भन्न सक्छौ। दुःख पर्दा सम्झनु। एउटा नेपालीको नाताले मैले सकेको सहयोग तिमीलाई अवश्य गर्नेछु। उनी मेरो जवाफ नकुरी सरासर हिँडिन्। म अब अस्ट्रेलिया आउन पाएकोमा खुसी हुनु कि दुखी? विदेश जाने जीवनभरिको सबैभन्दा ठूलो रहर थियो। अनेक हन्डर खाएर सबै सम्पत्ति सिद्ध्याएर विदेश त आएँ, तर मेरो सपना अर्काको पिआरमा बिक्री भएछ। कथा विदेश जाने रहर। लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक रहेको छ विदेशले गुमाएको सपना। कथाकार रामचन्द्र राई। यो कथालाई मैले onlinekhabar.com बाट साभार गरेको हुँ। सर, आज छुट्टी छ, मेरो स्टोरी सुनाउँछु नि है, कृष्णले भने। अनेक प्रश्न सोधेर नरुवाउनु नि फेरि। कृष्णले केही अगाडि आफ्नो चलचित्र जस्तै जीवन कथा सुनाउँछु भन्दै थिए। उनको प्रस्तावले मेरो कान ठाडो भयो। सायद आज मनको बह सुनाएर मन हलुका बनाउन चाहन्छ। प्रसङ्ग हो विदेशको वर्षौंसम्म बेखबर आफ्नी प्रियसी खोज्न उनी डाँफे झैं बेखान्दै जापान आइपुगेको मार्मिक कहानीको। सुरु गर्नु पहिले उनले अलिकति पृष्ठभूमि बताउने अनुमति मागे। मैले अनुमतिको टाउको हल्लाउन साथ उनी पोखिन थाले। यस्तो लाग्यो उनी पोखिन कति आतुर रहेछन्।
ओकिनावाको एउटा सानो कोठा, कोठा के भन्नु, कलेजको होस्टेल, चाङ लगाएर राखिएका अल्मुनियमका खाटहरूले हामीलाई साँगुरो लागेको छ। जस्तै भए पनि यो जापान हो, चाहिए जति सुविधा सबै छन् कोठाभित्र। मान्नुस् कि नेपालको कुनै तारे होटलमा उपलब्ध सेवा यहाँको हरेक कोठामा उपलब्ध छन्। अनि त्यो कोठामा छौँ हामी चार भाइ। हामी मध्ये एक हुन् मैले बेड सेयर गर्ने मित्र कृष्ण कार्की। नेपाल घर भोजपुरको देङ्ला। उनी जापान आएको 6 महिना भयो। मेरो स्वभाव अलि अन्तर्मुखी छ, झट्ट बोलिहाल्ने बानी छैन, अलि गम्भीर प्रवृत्ति। यसै पनि पहिलोपल्ट विदेशी छु। सुरुवाती दिनहरू बाँचिरहेको छु। मन साह्रै बेचैन छ। चिन्जान नभएका धेरै साथीहरूसँग परिचय गरेर रमाउनु छ। भोलिदेखि त नियमित कलेज जानै पर्छ। सँगै आफ्नो खर्चको लागि काम पनि गर्नुपर्छ। कृष्णजी अलि पाको मानिस, आफ्नो ओछ्यान नजिकै भएकोले कुराकानी पनि सहजले गर्न सकिने। भेटघाटका सुरुवाती दिनबाटै उनी मलाई सर भन्छन्। सायद म पनि उनको नजरमा पाको देखिएँ होला, त्यसैले हामी बीच केमिस्ट्री मिल्यो। छिट्टै र सहजै नै नजिक भएछौँ। फुर्सदमा आफूले ल्याएको ल्यापटपमा घोरिन्छु। नेपाल हुँदा छोडिएका सारा यादहरूको सम्झना गर्छु। विदेशमा के हुन्छ थाहा थियो, तर देशमा के हुन्छ थाहा छैन। मन अनौठो उकुस मुकुसले भरिन्छ। ल्यापटप खोलेर विगतका रमाइला दिन सम्झँदै राहतको अनुभूति गर्न बानी बसाउनुपर्छ विदेशमा। बेला बखत कृष्ण मलाई हेर्थे र सोध्थे, सर तपाईँ नेपालमा के गर्नुहुन्थ्यो? पत्रकारिता गर्थे, लेख्थे, बोल्थे, मैले भने। अनि कथाहरू लेख्न पनि मनपर्छ। कृष्णले अलि राहत महसुस गरे। मैले ठिक ठाउँमा ठिक पात्र भेटेछु। म पनि एउटा कथाकै पात्र बन्न सक्छु। मैले उनलाई हेर्न नभ्याउँदै उनले थपे, हो, म त्यतिखेर टुक्रा टुक्रा भएको मन जोड्न विदेश आएको छु। समय मिल्दा भनौँला। पढाइ जागिरको बीचमा च्यापिएको जीवनबाट केही समय निकालेर उनी यति बोले र बाहिरिए जागिरतिर। साँच्चै उमेर समूह र सोचाइको प्रकृति मिल्ने भएर होला कृष्ण र म नजिक छौँ आजकल। अघिल्लो आइतबारको एक साँझ छुट्टीपछि उनले आफ्नो उजुरी पेटिका खोल्न थाल्छन् क्रमशः क्रमशः। सर, मेरो घर भोजपुर भए पनि प्राय बसाई काठमाडौँमै भयो। अध्ययन र काम गर्दै ज्यान पाल्ने सिलसिलामा मेरो जिन्दगीमा एक नारी प्रवेश गरिन्। सुरुमा हामी छिमेकी थियौं, सामान्य चिन्जान थियो। क्रमिक रूपले भेटघाट हुँदै जाँदा हामी एक अर्कालाई प्रेम गर्न थालेछौं। म एक परदेशी जस्तै थिएँ, उनी स्थायी बासिन्दा थिइन्। कसरी कसरी हामी बीच धेरै असमानता हुँदाहुँदै पनि नजिकिन पुग्यौं। यी सबै कुराबारे बताएर म अलगिन खोजेको पनि होइन, तर उनको मप्रतिको माया, सहानुभूति र आसक्ति यति धेरै थियो कि हामी अघि बढिरह्यौं। मनसँगै तनहरू पनि नजिकिन थाले। हामी दुवै विद्यार्थी थियौं, करियरकै दौडमा थियौं। उनी +2 सकेर कलेज पढ्न थालिन्। म पनि आफ्नो कामसँगै अध्ययनलाई निरन्तरता दिइरहेँ। आजभोलि भन्दै हामी यति नजिक भइसकेछौँ कि हामीले कुनै पनि हप्ता बिदा मनाएनौँ। हरेक दिन भेट्न थाल्यौँ, एक दिन नबिराई। यो क्रम चलिरह्यो। हामीले यस्तो घनिष्ठ सङ्गत गरेको 5 वर्ष बितिसकेछ। यसबीच उनी स्नातक भइन्। लगत्तै उनको प्रस्ताव आयो, म विदेश जान चाहन्छु अब्रोड स्टडीका लागि। उनको प्रस्ताव मेरो लागि दाँतमा ढुङ्गा लागे जस्तै भयो। अहिले समीक्षा गर्दा लाग्छ त्यो बेला मैले उनको प्रस्ताव नकार्न पर्ने रहेछ। प्रस्ताव आकस्मिक थियो। झाँगिँदै गरेको प्रेम विवेक रक्षात्मक हुने नै भयो। म सोचिरहन्थे उनी निर्णय गरिसक्थिन्। उनले आफ्नो निर्णय सुनाइन्। म मन अमिलो बनाएर मौन बसिरहेँ। उनी विदेश जाने अनि म पनि जाने अरे। भन्थिन्, देशमा बसेर केही हुनेवाला छैन, बेरोजगारी समस्या बढिरहेको छ, दुवैजना विदेश जाउँ, उतै गएर बिस्तारै केही गरौँला। आखिर उनले मलाई मनाएरै छाडिन्। कृष्ण रोकिए। पुलुक्क उनीतिर आँखा दौडाए। रसिला आँखा बनाएका उनका अनुहारमा कालो बादलको छाया थियो। मैले मौनता भङ्ग गर्दै सोधे, अनि के भयो? के हुनु सर? उनले रंगीन सपनाका पोकाहरू यसरी खोल्दै गइन् कि उनको उद्देश्यमा अवरोध बन्नु हुँदैन भन्ने लाग्यो। हामी दुवैको उज्जवल भविष्यको सिरानी हालेर मैले उनलाई सघाउन थाले। लगभग एक वर्षको तयारीपछि उनको विदेश यात्रा निश्चित जस्तै भयो। अब त म पनि सपना देख्न थालिसकेको थिएँ। जब आकाशमा हवाई जहाज उडेको देख्दथेँ, लाग्थ्यो मेरो पनि सपना त्यो जहाजसँग जोडिएको छ। हरेक पटक हवाई जहाज देख्न मन हौसिन्थ्यो, हर्षले प्रफुल्लित हुन्थ्यो। साझा सपनाको देशमा एक दिन यसरी नै पुग्नेछौँ अनि खुसीले बाँच्नेछौँ। सपना के पो देख्न थालिसकेको थिएँ सर। उनको भिजा लाग्यो, जापान जाने पक्का भयो। मैले पनि सकेको र कमाएको रकम सबै उनकै लागि लगानी गरिदिएँ। आखिर आफ्नो प्रेमिका न हो, घिउ कहाँ पोखियो थालमा। उनले नेपाल छोड्ने अन्तिम साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान बिन्दुनिर बसेर मायाले अंगालो हाले।
केही समयपछि विदेशमै रंगीन सपनाको साथ भेटिने बाचा गर्दै भारी मनले गेटमा बसेर विदाईको हात हल्लाएँ। बोर्डिङ पास समाउँदै उनी विदा भएको देखिँदासम्म हेरिरहे। राति 11 बजेको हुनुपर्छ। जहाजले बिस्तार धावन मार्गमा आफ्नो रफ्तार तय गर्न थाल्यो। हेर्दा हेर्दै म बसेको घरको छत नाग्दै मेरो सपनासँग जोडिएको प्रेयसी हावाको गतिसँगै उड्दै गइन् दूर दूर। त्यो बेलासम्म हेरिरहेँ जबसम्म हवाई जहाज मेरो आँखाबाट ओझेल परेन। टाढा क्षितिजमा देखिएका दृश्य जब सबै अलप भए अनि मेरा दृष्टिहरू जमिनतिर मोडिए। आँखाभरि आँसु यसरी भरिएछ कि मैले पत्तै पाइनँ। एक मनले सोचे, छोरा मान्छे भएर के रोएको? फेरि सोचे, होइन, छोरा मान्छे हो या छोरी मान्छे, आखिर दुख्ने मुटु त सबैको एउटै नै हो नि। दुख्ने मुटु हुनेहरूको पीडा कहिलेकाहीँ आँसुमा अभिव्यक्त हुन्छ। त्यसले छोरा या छोरी मानिस भन्दैन। रातभर सोच्दा सोच्दा निन्द्रा परेन। अबको मेरो दैनिकी उनको पुनरागमन या उनको पर्खाइमा बित्न थालेको थियो। यही सोचिरहेको हुन्थे उनले मलाई खबर पठाउनेछन्, हाल खबर बताउनेछन्, तर दिनहरू बित्दै गए। हप्ता महिना हुँदै वर्ष बिते, कुनै खबर या चिठी पत्र केही आएन। लागेको थियो कतै बिचल्लीमा पो परिन् कि। विदेश हो भने जस्तो हुँदैन। मेरै सम्झनाले छटपटिएर केही भन्न खोजेर पनि भन्न नसकेको पो हुन् कि। आफूभित्र अनेक तर्कना या मनोवाद चलिरहे। सोच्थे सुखमा होस् या दुःखमा जे परे पनि सधैँ सँगै हुनेछौँ भन्ने कसम खाए कि मेरो मायालु यसरी बेखबर कसरी हुन सक्छ? उनी पक्कै अप्ठ्यारोमा छिन्, तर बुझ्ने कसरी? सोच्दा सोच्दै यस्तो क्षणहरू आए कि म कहाँनिर आइपुगेको छु भन्नेसम्म पत्ता पाउन छाडेछु। हो, कुनै दिन मलिलो ऊर्जा भनेर दुवैलाई हुर्काएको प्रेमले आजभोलि घरिघरि मूर्छित बनाइरहेको थियो। यो क्रम चल्न थालेको अब 2 वर्ष बित्न लाग्दा लाग्दै एक दिन अर्कै सोच आयो। अब मैले उनलाई बिर्सनु पर्छ, तर कसरी? ऊ कुनै दिन सन्चै त छौ नि भन्दै आइपुगिन् भने मैले के भन्ने? म निकै ठुलो परिबन्धमा फसेको थिएँ। तिमी मसँग रिसाएको त छैनौ नि भन्दै माफी मागिन् भने मैले के जवाफ फर्काउने? हो, जेसुकै होस्, यतिन्जेलसम्म न चिठी न खबर केही नलेख्ने मानिसले मलाई बिर्सिसकेको हुनुपर्छ। अब उसलाई मैले भुल्नुपर्छ। मदिरा पिउँछु र बिस्तारै भुल्छु, यही निर्णयमा पुगे। तर मदिरा कहिले नपिएको मानिसले पिउन सिक्नु पर्ने, यो कस्तो सङ्कट थियो। आजभोलि मलाई पिउन पनि आउँछ। उनलाई भुल्नको लागि मदिरा यसरी पिउन थालेको छु कि वरिपरिका छिमेकीहरू पनि चिन्तित बन्न थाले। मलाई थाहा थिएन मदिरा पिउनु समस्याको समाधान थियो या नयाँ समस्याको सुरुवात। तर पिउनु, एकछिन भुल्नु, फेरि पिउनु, यो क्रम मेरो नियमित दिनचर्या जस्तै बन्न थाल्यो। यही निरन्तरताको 3 वर्ष हाराहारी पुग्दै अकस्मात एक दिन गाउँकै छिमेकी भाइ रोशनसँग भेट हुन पुग्यो, जो लामो समयदेखि जापान छन्। आज अकस्मात उनीसँग छुट्टिएपछि सायद पहिलो पटक मलाई यो हुलियामा देखेर उनी अचम्ममा परेका थिए। होसमा या बेहोसमा मैले आफ्नो कुरा भनेर तस्बिर समेत देखाउन भ्याइसकेको हुन्छु। उनी दङदास पर्दै आश्चर्यचकित मोडमा भन्छन्, यो दिदीलाई म चिन्छु। म बस्ने अपार्टमेन्टको छेउनेर सुरुमा नै बुढाबुढी भएर दुईजना बस्छन्। यो दिदी तपाईँको प्रेमिका हो भने तपाईँले धोका पाइसक्नु भएको छ दाइ। एक श्वासमा रोशनले भनिदियो, वर्षौंदेखि प्रतीक्षा गरेको खबर। उनको कुरा सुनेर मलाई मदिराले पनि छाड्यो। सबै आकाश खसेर किचे जस्तो लाग्यो। आफूले टेकेको जमिन नै भाँसिए जस्तो लाग्यो। संसारबाट सारा सारा एकैचोटि सकिए जस्तै। मान्नुस् कि एकछिनको लागि सबै रक्त सञ्चार बन्द भएको छ। केही समयसँगै बसेर सपनाको संसार बनाउने सपना देखाएर हिँडेको मेरो दिलको रानीबारे यतिका वर्षपछि बल्ल एउटा खबर मिल्यो। यस्तो खबर, आहा क्या छ जिन्दगी, क्या छ प्रेम पनि। उनको लागि भनेर मैले के गरिनँ, सब थोक गरेँ सर। जति गरे उनी मेरै हुन् भनेर गरे। अफसोस, यस्तो मोड आइदियो कि रोशन भाइको यो एउटा खबरले सारा जिन्दगीको नर्कमा फसेको अनुभूति भयो। पापी नै रहेछ सर, साह्रै माया गरे। उनले पनि माया गरेको खेल खेलिन् र लागिन् आफ्नै बाटो। मलाई कहिले पनि उठ्न नसक्ने गरी मार हानेर गइन्, सत्यनाश बनाएर। तर मैले माया गर्थे, साँच्चैकै माया। उसको चेहराबाट सबै चमक हरायो। यस्तो लाग्यो कि उसले त्यो खबर भर्खरै सुनिरहेको छ। करुणामय स्वरमा ऊ आफ्नो व्यथा पोखिरहेको थियो। कामेको स्वरमा उसले कथा भनिरहेको थियो। प्रेमले दिएको पीडा रक्सीको नशाभन्दा कडा हुने रहेछ। उनलाई रक्सीभन्दा बढी प्रेम लागिरहेको थियो, धोकाले चिथोरिरहेको थियो। यति बेला उनी दुवै हातका औँला बेसरी मुट्ठी पार्छन्, जोडले सबै औँला पड्काउँछन्, जोर मुट्ठीले पलङमा हान्छन् अनि अगाडि थप्दै जान्छन्। म सुन्दै जान्छु एकाग्र भएर, ताकि यो कृष्णको कथा होइन, मेरो हो। तपाईँ आफै सोच्नु त सर, कसरी पार लगाए होला त्यो समय। उनले जे सही ठानिन् त्यही गरिन्, तर मेरो त कुनै स्वार्थ थिएन उनलाई माया गर्नुमा। एक मनले सोचे भाग्यमा रहेछ, समयले झुक्यायो अनि छुट्याइदियो। अर्को मनले सोचे हामीमा जातीय विभेदको पर्खाल पनि थियो, किन्तु मायालाई केही कुराले बार लगाउँदैन भन्ने कुरामा हामी दुवै साह्रै प्रष्ट पनि त थियौं। आज हेर्नुहोस् त, यति निर्मम बनिदियो समय। कमसेकम गुनासो गर्ने बाटोसम्म दिएन, तर माया त गर्छु नि। यति कठोर कसरी हुन सकेको? कमसेकम उनीप्रति मैले गरेको निस्वार्थ प्रेमबारे सिर्फ एकपटक त सोचिदिए हुन्थ्यो नि। भइगयो, अब उनी खुसी भए मलाई केही पर्दैन। अनि त्यही समय बरु म अब आफै जापान जानेछु भनेर संकल्प गरे। कृष्णले नजिकै राखेको कोक तानेर स्वाट्ट पिए, डकार निकाल्दै मौन बसे। मलाई जान्न मन लाग्यो, तपाईँ रक्सी पिउनुहुन्न आजकल? मैले छोडेँ सर, यसले कसैलाई फाइदा गर्दैन। सधैँ पागल जसरी पिएर नै पनि जीवन चल्दैन रहेछ। मलाई आजकल यो मदिराप्रति त्यति नै घृणा छ जति घृणा मलाई अल्पत्र पारेर जानेलाई गर्छु। उनी डल्लो परेर बसेको ठाउँबाट उठ्छन्, ज्यान कराक्कुरुक तन्काउँछन् अनि कुरालाई निरन्तरता दिँदै जान्छन्। खै सर, म पनि त्यो सपनाको देश पुगेर भेटेर बधाई नै दिउँ भन्ने लागेको थियो, तर त्यस्तो पनि हुन सकेन। मैले पनि अनेक दुःख गरेर उनीसँग एकपटक त भेट गर्छु भन्ने सोचेको थिएँ, तर खै अब सम्भव हुँदैन होला। भावनामा बगेर जिन्दगी बर्बाद पनि त पार्न भएन। अलि आशावादी मुहारमा उनी प्रस्तुत हुन्छन्। यो हो मेरो कथा। यसरी समय लगाएर म यहाँसम्म आइपुगेँ सर। कुरा सके जस्तो लागेर सोधिहालेँ, अनि भेट्न जानुहुन्छ त तपाईँकी प्रेयसीलाई? होइन सर, अब ऊ पराई भइसकिन्, मलाई बिर्सिसक्यो। उसलाई मेरो के मतलब? कसैको कुभलो चिताउँदिन सर, उसको राम्रो होस्। कृष्णले अगाडि थपे, आजकल बाँच्नको लागि हिम्मत जुटाइरहेछु। धेरै समय उनको लागि सोचेर बिताएँ। अब म आफ्नै लागि बाँच्नुपर्छ। अब जापान आइपुगेको छु। आजकल म यत्तिकै ठिक छु। मेरो जीवनमा भोलि कोही प्रवेश गरिहाले पनि मेरो विगतको कथाले उसलाई नपिरोलोस्। म यसैको लागि प्रयासरत रहनेछु। बाँकी जीवन म अशक्तहरूको सेवामा बिताउनेछु। म केही बोल्न सकिनँ। उनले पनि व्यथा पोखिसक्यो सायद। केही बेर हामी दुवै मौन रह्यौं। अनि अब त पढ्नु पनि पर्यो, काम पनि गर्नु पर्यो। जापान कस्तो लाग्दैछ त? परिस्थितिलाई सामान्यकरण गर्न खोजे। थकाइले ऊ निदाइसकेको रहेछ। यहाँ जापानमा अनावश्यक सोच्न पनि फुर्सद हुँदैन। झिसमिसेमै काममा निस्कनु त छँदैछ। कथा रहेको थियो विदेश सपनाले गुमाएको प्रेम, रामचन्द्र राई। लागौं गाउँ खाने कथातर्फ। गाउँ खाने कथा रहेको छ नाङ्लाभरि सुपारी शीतल शान्त व्यापारी के हो? प्रश्न एकपटक फेरि, नाङ्लाभरि सुपारी शीतल शान्त व्यापारी के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। म भोलिको भिडियोमा यसको सही उत्तर अवश्य भन्नेछु। लागौं कमेन्ट वाचनतर्फ। युजर NWज्यू लेख्नुहुन्छ, आज पनि फर्स्ट कमेन्ट फर्स्ट भ्युज भन्नुहुन्छ, धन्यवाद। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, नाइस कथा। दिपेन्द्र मकरज्यूले पनि कमेन्ट गर्नुभएको छ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी आदरणीय जमिन सर, धेरै राम्रो कथा। त्यसैगरी भावना केसीज्यू लेख्नुहुन्छ, दादा नमस्ते, धेरै राम्रो कथा। त्यसैगरी अमर राईज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, आज धेरै दिनको अन्तरालमा फेरि पनि हजुरको कथा सुने, कथा धेरै राम्रो थियो, thank you भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी युजर YRज्यू लेख्नुहुन्छ, फेरि कथा लिएर आउनु भएकोमा धन्यवाद भन्नुहुन्छ। र लक्ष्मी गौतम ग्यावालीज्यू लेख्नुहुन्छ, उहाँले कविता पठाउनु भएको छ। कविता रहेको छ आमा। एक मुठी सास र मनभरि आश बोकेर हाम्री आमा झ्यालको एउटा पल्ला खोलेर बाटैभरि पिछ्याउँछिन् आँखा, आमा भन्दै आफ्नै आमा भन्दै आफ्ना सन्तान आँगनमै टुप्लुक्क आइपुग्छिन् कि भनेर। हात खुट्टा चल्न छोडे मन भने चलिरहन्छ, सन्तान हुर्काउन खेपेका दुःख, सन्तानले आमा भन्दै बोलाउँदाको सुख, मनभरि केलाउँदै अतीतमा हराउँदै कल्पनामै रमाउँछिन् हाम्री आमा, आँगनभरि सन्तानका पच्चाप हेरेर। आँगन पनि बिरानो भएको बेला सन्तान झन बिराना भए, चाडपर्वमा आउँछन् पाहुना भनेर, पाहुना बनेर बस्छन् अनि जान्छन् पाहुनै भनेर। घरको पेटीमा बसेर बाटो हिँड्ने बटुवालाई सोध्छिन् हाम्री आमा, दशैं तिहार कहिले हो भनेर। बुढ्यौलीले थलिएको शरीर, चिसिएको मनले रात नपरे हुन्थ्यो भन्छिन् आमा। रातमा ऐठन हुन्छ, निन्द्रा छोराछोरीले चोर्छन् अनि मनमा नै सोध्छिन्, मेरो चिर निन्द्रामा त आउलान् नि छोराछोरी, दुई थोपा आँसु र फूल लिएर। धन्यवाद कविताको लागि। यो सँगसँगै आजको कथा बसाइ सकिएको छ। भोलि पुनः अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।